यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। सबै सबै सज्जनहरू, यहाँहरूभित्र रहनुहुने सर्वान्तर्यामी श्रीहरि उहाँका सुकोमल श्री चरणमा नमन। हजुरहरू सबै भक्त सज्जनहरूलाई नमन गर्दै आउनुहोस् सज्जनहरू, हामीहरूले नियमित जसो आज पनि प्रारम्भमा पुष्पाञ्जली गरेर यो कार्यक्रमलाई अगाडि बढाइसकेका छौँ। आउनुहोस्, हिजोसम्म हामीहरूले भगवान शङ्करका माता पार्वतीको कथालाई श्रवण गरिरहेका छौँ। भगवानले श्लेष्मान्तक वनमा कसरी निवास गर्नुभयो सुन्यौँ। अब आज 15औं अध्यायको कथालाई हामीहरू श्रवण गर्दैछौँ। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि एक दिन पार्वतीले बुकुवा घस्ता निस्केको मैलको मूर्ति बनाई ढोकामा पाले बनाएर राखेकी थिइन्। महादेव बाहिरबाट आएर भित्र जान खोज्दा त्यो पालेले जान दिएन। रिसाई शिवले त्यसको शिर छुट्याएर भित्र जानुभयो। पार्वतीले हजुरलाई भित्र आउँदा ढोकेले रोकेन भनेर सोध्नुभयो। मैले त त्यसको शिर छेदन गरिदिएँ शिवजीले भन्नुभयो। त्यो सुनि पार्वतीले शोक गरेर भनिन्, त्यो त मेरो पुत्र हो, अनर्थ भयो प्रभु, अब के गर्ने? तिनका कुरा सुनेर शिवजी भन्नुहुन्छ, पार्वती, मैले तिम्रो छोरोलाई चिनेको थिइनँ, त्यसैले मारियो, चिन्ता नगर, फेरि जीवित पारिदिन्छु। यति भनी आफ्ना गणहरूलाई डाकेर चन्द्रबाण दिई आज्ञा गर्नुभयो, तिमीहरू अब चारै दिशामा र पहिले जानु र जसले पहिले जे पाउँछौ त्यसको शिर ल्याउनु भनेर आज्ञा दिनुभयो। अब गणहरू चारै दिशामा जाँदा एउटा हात्ती भेटियो। चन्द्रबाणले त्यसको शिर काटी ल्याए अनि त्यही टाउको जोडेर पार्वतीको छोरोलाई महादेवले जीवित गरिदिनु भयो। अनि त्यही ढोकेलाई आफ्ना गणहरूको अधिपति बनाएर गणेश भन्ने नामाकरण पनि गरिदिनु भयो। त्यसपछि शिवजी पार्वतीसित मात्र बस्नुभएको देखेर इन्द्रलाई चिन्ता लागेर अग्निलाई डाकी भने, अग्नि, महादेव बिना यो संसार चक्र चल्न सक्दैन। उनी उहाँ पार्वतीसँग भुलेर बस्नुभएको छ, अथवा शिवजीलाई काशीमा ल्याऊ। अग्निले हुन्छ भनेर कैलाशमा पुगे। भित्र जान लाग्दा ढोकेले जान दिएन अनि अत्यन्त सानो सूक्ष्म प्वालबाट वायु रूप लिएर भित्र पुगे। त्यस बेला शिव पार्वती एकान्तमा बस्नुभएको थियो। यस्तो समयमा आउने होस् भनेर भस्म गर्न लाग्नुभएको थियो। पार्वतीले भन्नुभयो, हे नाथ, शिक्षा माग्न आउनेलाई मार्नु उचित हुँदैन, केही दिएर पठाउनुहोस् भनेर शिवजीले आफ्ना तेज अग्निलाई त्यहाँबाट दिएर पठाउनु भएको छ। अग्निले त्यो तेजको कारण अग्निको गर्व रह्यो। तब अग्नि डराई गङ्गा तटमा गई कुशको झाङमा उकेलिदिए। त्यो अमोघ वीर्य आगो झैँ बल्न थाल्यो। त्यसै बेला सप्तर्षिका स्त्रीहरू गङ्गा स्नान गर्न आएका थिए। बल्दो आगो देखेर उनीहरूमध्ये 6 जनाले तापे। एउटीले अर्काले बालेको आगो तापे धर्म जान्छ भनेर नतापिकन बसेन्। वास्तवमा यो सही कुरा हो। एउटा एकदम याद गर्नुपर्ने कुरा छ, कसैले बालेको आगो छ भने आफूले सकभर त्यो आगो अझ थाहा नपाएको स्थानमा त नतापेको राम्रो मानिन्छ। ताप्नै परे के गर्नु त भन्दा आफूले पनि केही सामग्री राखेर ताप्नु, बाल्नु, दाउरा राख्नु अनि मात्रै ताप्नु, यस्तो हाम्रा पूर्वाचार्यहरूको वचन छ। जस्तो कसैले नदीमा के अरे जस्तो कुवा खनेको छ अथवा चाहिँ तलाब खनेको छ भने अब त्यो पोखरीबाट पानी पिउनु पर्यो भने पनि के गर्नु त भन्दा त्यो पोखरीबाट 5 मुठी पानी माटो निकालेर बाहिर फ्याँकेर अनि मात्रै त्यसको पानीलाई पिउनु, यसो गर्दा पुण्य क्षय हुँदैन भनिएको छ। कसैले बनाएको कुवा धाराको पानी पिउनु परे चाहिँ के गर्ने? 5 अजुली जल बाहिर छोडिदिनु अनि पिउनु भनिएको छ। त्यसो हुँदाखेरि चाहिँ पुण्य हरण हुँदैन भन्ने मान्यता छ। तो यहाँ पनि यो कथा छ। आगो ताप्ने जतिलाई गर्व रह्यो र ऋषिका ऋषिहरूले कसो गर्भ बोक्यो भने धेरैपल्ट सोधे, तर उत्तर दिन सकेनन्। ऋषिहरूले श्राप दिए अनि ती छजनाले त्यो वीर्य गङ्गामा उकालिदिए। त्यति गर्दा पनि चित्त नबुझेर ऋषिहरूले ती पत्नीहरूलाई त्यागिदिए, तर उनीहरू निर्दोष हुनाले दिव्य रूप बनाएर आकाशमा गई षट्कृतिका तारा भएर बसे। ऋषि पत्नीहरूले गङ्गामा उकलेर आएको वीर्यले छमुख भएका कुमार जन्मिए। ती गङ्गाजीका छोरा भएर शिवगणका साथ बस्न थाले। त्यो छ मुख्य कुमार भनेको को रहेछ भनौला हे अगस्त्य मुनि, तिमीलाई अहिले कथा सुनाउने म हुँ। मलाई जो कुमार भनेर हजुरले जान्नुभएको छ, कुमारजी आज्ञा गर्नुहुन्छ, यहाँ लेखिएको छ, तिनै कुमार कार्तिकेय म हुँ। त्यसपछि एक दिन शिवजीले गणेशलाई मलाई डाकेर आज्ञा भयो, हे कुमार, हे गणेश, तिमीहरू दुवै सुमेरु परिक्रमा गर्न जाओ, जो पहिला आउला वरदान दिनेछु। अब मयूरमा सवार भएर कुमार हिँडिहाल्नुभयो। मुसालाई देखेर के गरौँ भन्ने चिन्ता भइरहेको थियो। अब त यस्तो छस्, म के गरौँ भनेर भन्दा मुसोले भन्यो, हे गणराज, मेरो सल्लाह मान्नुहुन्छ भने शिव पार्वती र गङ्गाजी बसेको स्थानमा गई हात जोडेर प्रार्थना गर्नुहोस्। हे मातापिता, मेरो सुमेरु पर्वत पनि हजुर, देवताका देवता पनि हजुर नै हुनुहुन्छ। यति भनेर तीनपल्ट प्रदक्षिणा गर्नुहोस्, हजुरलाई अवश्य वरदान मिल्नेछ। मुसाको त्यो भनाइमा गणेशजीलाई पनि विश्वास लाग्यो। शिवजी तत्काल प्रसन्न भएर आज्ञा भयो, हे गणेश, तिमी धन्य रहेछौ। तीन लोकमा जहाँ भए पनि जुनसुकै कार्य आरम्भ गर्दा तिम्रो पहिले पूजा हुनेछ। तिम्रो आराधना नगरिकन थालेको कुनै कार्य सिद्ध हुने छैन। अगस्त्य मुनि, अब मेरो कुरा सुन। सुमेरु परिक्रमा गर्न गएको म चाँडै आउन सकिन र मेरी आमा गङ्गालाई चिन्ता लागेर शिवसँग भन्नुभएछ, हे ईश्वर, गणेशलाई वरदान बक्सियो, मेरो पुत्र कुमार अझै आइपुगेन, के गर्ने? तिनको मनको भाव बुझेर शिवजीले आज्ञा गर्नुभयो, हे गङ्गे, श्री स्वस्थानी परमेश्वरीको पूजा गर, तिम्रो छोरो चाँडै नै आइपुग्नेछ। शिवजीले त्यस्तो आज्ञा सुनि पौष शुक्ल पूर्णिमादेखि व्रत आरम्भ गरी माघ शुक्ल पूर्णिमाको दिन विधिपूर्वक स्वस्थानी परमेश्वरीको व्रत पुरा गरिन् र अर्घ्य स्तुति गर्न लागेको बखतमा म आइपुगेँ। अनि 108 सबै वस्तु 8-8 झिकेर मलाई प्रसाद र आशीर्वाद दिनुभयो। त्यसपछि मैले हे पिता, मलाई पनि वरदान बक्सियोस् भने शिवजीले आज्ञा भयो, कसैले केही कार्य गर्यो भने पहिला तेरो पूजन गर्नेछ। कुमारले यति भनेपछि अगस्त्य मुनिले भने, हे स्कन्द कुमार, अब तारकासुरले कसरी वरदान पायो, त्यो कसरी मारियो अनि अमरावती कसरी पाए इन्द्रले, त्यो पनि बताउनुहोस्। तो अब कुमारजी भन्नुहुन्छ, कश्यप ऋषिको वंशमा जन्मेका तारकासुर दानवले दुग्ध प्रवाह तीर्थमा स्नान गरी पेची मुनिले बसेर तपस्या गरेको देखेर उसलाई पनि तपस्या गर्न मन भयो। अनि हे मुनि, मलाई पनि तपस्या गर्न मन लाग्यो, तपस्या गरिरहनु भएको छ। त्यसको इच्छा बुझेर अब तारकासुर तिमीले तपस्या गर्ने भए यिनै दुग्ध प्रवाह नदीको सिराहानमा हिमालय पर्वत छ, त्यहीँ गएर ब्रह्माको तपस्या गर। मुनिको वचन सुनेर तारकासुर गयो अनि तपस्या गर्न लाग्यो। उसको कठोर तप देखेर ब्रह्माजी प्रसन्न भई जे इच्छा छ वर माग भन्नुभयो। अब हे ब्रह्मन, हजुरको सृष्टिको 5 वर्ष नाघेका कुनै पनि प्राणीले मलाई मार्न नसकोस्, फेरि जसले पनि मेरो शिर काटेर भूमिमा खसाल्दछ त्यसको शिर पनि तुरन्त फुटेर मरोस्, सम्पूर्ण देवतालाई जित्न सकौँ। त्यति सुनि तथास्तु भनिदिनु भयो। अब ब्रह्मास्त्र समेत ती ब्रह्माजी फर्किनुभयो। अब यता तारकासुरले सेना एकत्रित गरी अमरावती लिन हिँड्यो। देवताहरूलाई शस्त्रार्थ लिएर युद्धमा तत्पर भए। देवताहरू पनि दुवै पक्षमा धेरै सैन्य मारिए। अनि तारकासुर आफ्ना गुरु शुक्राचार्यका पुग्यो र सारा स्थिति सुनायो। शुक्राचार्यले युद्धभूमिमा आएर सञ्जीवनी विद्याद्वारा सारा मरेका दानव सैन्यहरूलाई जीवित पार्न लागे। त्यही क्रमले 10,000 वर्षसम्म देवता र दानवको युद्ध चलिरह्यो र दानवहरू चाहिँ मरे पनि जीवित हुने र देवताहरू मरेको मरे हुने भएको हुँदा इन्द्रले हार मानी आफ्ना गुरु बृहस्पतिलाई सम्पूर्ण युद्ध स्थिति वर्णन गरेर सुनाएपछि बृहस्पतिले भने, हे देवराज, यस युद्धमा तिमी विजयी हुन सक्दैनौ, किनभने तारकासुरले ब्रह्माको वरदान पाएको छ। केवल शिवजीले मात्र त्यसलाई मार्न सक्नुहुन्छ। अत सबै देवता लड्न छाडेर उनैका शरणमा जाओ। गुरु बृहस्पतिको सल्लाह अनुसार सबै देवता कैलाश पुगे र देवतालाई साष्टाङ्ग दण्डवत गरेर बिन्ती गर्न लागे, हे जगदीश्वर, पापिष्ट तारकासुरले अमरावती लिएर हामीलाई असह्य कष्ट दिएको छ। अब हजुरले हाम्रो उद्धार गरी बक्सनु पर्दछ। तिनको कुरा सुनेर शिवजी आज्ञा गर्नुहुन्छ, हे देवगण, त्यस तारकासुर दानवलाई मैले मार्नु हुँदैन, मेरो पुत्र कुमारले मार्न सक्दछ। तिमीहरू कुमारलाई सेनापति बनाएर युद्ध गर अनि म पनि आउला। अब यस्तो शिवजीको आज्ञा भएपछि कुमारलाई सेनापति बनाएर सारा देवता युद्ध गर्न हिँडे। यता देवताको भने कसैले पनि, गणेशको भने कसैले पनि वास्ता नगरेको हुँदा उनी दिक्क मानेर आफ्नो वाहन मुसोसित भने, शिवजीले हिजो भर्खर वरदान दिनुभएको आजै अन्यथा गरी मलाई कसैले टेरेन। तब मुसोले भन्यो, गणराज, तपाईँको अपमान गरेको होइन, उनैले भने बिर्से, म गएर अहिले सम्झाइदिन्छु। यति भनेर मुसाले प्रस्थानको निम्ति राखेको धनुषको ताँदो काटिदियो। त्यो देखेर विघ्न भयो भने देवताहरू डराएर शिवजीलाई भने महादेवले गणेशलाई भन्न बिर्सेर यस्तो भएको हो, त्यसलाई पनि सँगै लैजाऊ भन्नुभयो र गणेश समेत भई प्रस्थान गरे। अनि देवता र दानवको ठुलो लडाइँ भयो। तारकासुरले कुमारको रथ एक योजन पछाडि घचेटिदियो अनि कुमार रिसाई त्यसको रथ 4 योजन पर फ्याँकिदिए। अनि त्यो रिसाई खड्ग प्रहार गर्यो। कुमारले त्यस खड्गलाई बिचमै काटेर चन्द्रबाण कानसम्म धनु खैँची तारकासुरको घाँटी ताकेर छोडिदिनु भयो। त्यसबेला सूर्यास्त भए पनि तारा उदाएका थिएनन्। अझ त्यस चन्द्रबाणले त्यसै बेला तारकासुरको शिर काटिदियो। त्यो शिर भूमिमा खस्न नपाउँदै शिवजीले समाउनुभयो। तारकासुर मरेको देखि शेष बचेका दानवहरू डराएर भागे। देवताहरूले धन्य धन्य कुमार भनेर प्रशंसा गरे। अब हे जगदीश्वर, हजुरका कृपाले हाम्रो ठुलो शत्रुको नाश भयो, हजुरको सदैव जय होस्। अब आज्ञा भए हामीहरू अमरावती जाने थियौँ। देवताहरूले बिन्ती सुनि तिमीहरूको राज्य निष्कण्टक होस् भने शिवले बिदा दिनुभयो र इन्द्रसहित सम्पूर्ण देवता स्वर्गपुरी गएर आनन्द साथ बस्न लागे भन्ने कथालाई हामीहरूले यो 15औं अध्यायमा श्रवण गरेका छौँ। हस्त आदरणीय सज्जनहरू, आजको कथालाई अब हामीहरूले पुष्पाञ्जली सहित विराम दिनेछौँ। भोलि निश्चय हाम्रो फेरि भेट हुनेछ। हामी यो कथालाई अवश्य पनि श्रवण गर्नेछौँ। हस्त नारायण कृष्णार्पण। अब अन्तिम पुष्पाञ्जली गर्छौँ। ॐ उपनयतु मङ्गलं वा सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षणः कृष्णः। काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः। अपुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सधना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्गः। या कुन्देन्दुतुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृते स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि। श्रीकृष्णार्पणमस्तु।